नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी टी–ट्वान्टी विश्वकपमा क्रिकेटर सन्दीप लामिछानेको सहभागिता र नेपाली क्रिकेटसँग जोडिएका केही सवालहरूमा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्कासँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्का हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खड्काज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। श्रोता, आज हामीले नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्कासँग कुराकानी गर्न खोजेका छौँ र हामीले उठाउन खोजेको विषय भनेको टी–ट्वान्टी विश्वकपमा क्रिकेटर सन्दीप लामिछानेको सहभागिता र नेपाली क्रिकेटसँग जोडिएका केही सवालहरूमा उहाँसँग हामीले कुराकानी गर्न खोजेका हौँ। खड्काज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, thank you.
क्रिकेटर सन्दीप लामिछानेले वेस्ट इन्डिजमा टी–ट्वान्टी विश्वकपका दुईवटा म्याच खेल्ने हुनुभएको छ। अमेरिकाको भिसा नपाए पनि वेस्ट इन्डिज चाहिँ पठाउन कसरी सम्भव भयो?
होइन, अब सन्दीपजीको केसमा हामीले जति सक्दो भनौँ न नेपाल क्रिकेट सङ्घले, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालयदेखि लिएर परराष्ट्र मन्त्रालय होइन, अब प्रधानमन्त्री कार्यालयदेखि सबैले हामीले पहल गरेका थियौँ। बट अनफोर्चुनेटली अब युएसको आफ्नो लजहरूले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ भिसा दिन सक्नु भएन। त्यसपछि चाहिँ अब अर्को अप्सन्स भनेको मेबी वेस्ट इन्डिजमा पनि सन्दीपजीलाई पठाउने कि भन्ने हाम्रो एउटा भनौँ न विचार भएको थियो। तर त्यो अलिकति अनसर्टेन किन थियो भन्दाखेरि त्यो सेकेन्ड टाइम रिजेक्ट भइसकेपछि हामी सबैजना अलिकति अब के गर्ने भन्ने खालको एउटा सोल्युसनै निकाल्न सकिरहेको थिएनौँ। सो त्यसपछि चाहिँ अब फेरि एकचोटि ट्राई गर्ने कि भन्दाखेरि हामीले आइसिसीहरूसँग कोअर्डिनेसन त सुरुदेखि नै गर्ने रहेको थियो। त्यसपछि अब कुन चाहिँ रुटबाट चाहिँ उहाँलाई वेस्ट इन्डिज पठाउन सकिन्छ भन्ने एउटा प्लानिङ भएको थियो। त्यो माथि अब उहाँलाई चाहिँ हामीले अनि जस वेस्ट इन्डिजसम्म पुर्याउन सफल भयौँ। वेस्ट इन्डिज जान पनि फेरि धेरै कठिनाइ किन थियो भन्दाखेरि कति ठाउँ, कति आइल्यान्ड्सहरू वेस्ट इन्डिजको चाहिँ युएस भएर जानुपर्ने, ट्रान्जिट भिजा कम्पलसरी चाहिने, युके भएर जानुपर्ने, त्यो सबै एक्सेसहरूलाई चाहिँ जसो तसो मिलाएर we manage to get in West Indies. So अहिलेको लागि मेन कुरा कस्तो हो भने अब सन्दीपजी चाहिँ अब नेपालले वर्ल्ड कप क्वालिफायर्स खेल्दाखेरि I think उहाँको एउटा प्रमुख भूमिका थियो नेपाललाई विश्वकपसम्म पुर्याउनको लागि र त्यो विश्वकप पुर्याउन सक्दाखेरि प्लस यो होल वर्ल्ड कपको भनौँ न यो प्रिपरेसनदेखि लिएर तयारीदेखि सबै कुरा हेर्दा बुझ्दा गर्दाखेरि अब उहाँको इम्पोर्टेन्ट कन्ट्रिब्युसनलाई नेपाल क्रिकेट सङ्घले मूल्याङ्कन गर्दै एटलिस्ट उहाँले वर्ल्ड कप खेल्न पाउनुपर्छ भन्ने विचारका साथ हामीले सबै पहल गरेर र अहिले चाहिँ लागि चाहिँ अब एटलिस्ट उहाँ दुईवटा म्याचको लागि वेस्ट इन्डिज जाँदै हुनुहुन्छ। सो let's hope अब उहाँको एडिसनले टिमलाई अलिकति अभियसली बुस्ट त हुने नै छ, but again performance wise overall टिमले राम्रो प्रदर्शन गर्छ भन्ने कुरामा उहाँको एडिसनले टिमलाई पनि बढी हौसला मिल्ने स्वाभाविकै छ।
सन्दीप लामिछाने वेस्ट इन्डिज पुग्नु भएको छ, तर कतिपय कोर्टबाट के भनिँदैछ र सोधिँदैछ भने कि तपाईँ सहित क्यानका कतिपय पदाधिकारीलाई सन्दीप लामिछानेलाई विश्वकपमा पठाउने चाहना नै थिएन, के भन्नुहुन्छ यसबारे चाहिँ?
हजुर, यो कस्तो भइदियो भने नेपाल क्रिकेट सङ्घमा आफै पनि नेपाल क्रिकेट सङ्घमा लगभग कति 7-8 महिना जति भयो क्रिकेट सङ्घमा आएर, प्लस क्रिकेट सङ्घमा आउन पनि 2 वर्ष अगाडि क्रिकेट छोड्नु पनि पर्थ्यो होइन। त्यो प्लस अर्को कुरा के हो भने अब म त झन् चुनावी प्रक्रियाबाट यो जिल्लाबाट प्रदेश हुँदै प्रदेशबाट केन्द्र हुँदै एकदमै धेरै सङ्घर्ष गरेर नेपाल क्रिकेट सङ्घसम्म आइपुगेँ। त्यो नेपाल क्रिकेट सङ्घ आउनुको बाटोमा आफूले छानेको हो। किन छानेको भन्दाखेरि नेपाल क्रिकेटलाई चाहिँ जुन व्यवस्थापन छ, जुन म्यानेजमेन्ट छ, त्यसलाई राम्रो बनाउने सोच विचारका साथ भनौँ न एउटा प्रयास गरौँ भनेर नेपाल क्रिकेट सङ्घमा आएको छु। नेपाल क्रिकेट सङ्घमा आइसकेपछि 7-8 महिनामा अब धेरै कुराहरू बुझ्ने गर्ने मौकाहरू पाएँ। क्रिकेटको लास्टमा हाम्रो कार्य समिति आएदेखिको गतिविधि हेर्ने हो भने नेपाल क्रिकेट सङ्घले अहिले एउटा गति लिन सुरु गरेको छ। त्यसमा एउटा सचिवको पदमा प्लस नेपाल क्रिकेट सङ्घको अध्यक्ष, कोषाध्यक्ष लगायत धेरै जस्तो बोर्ड मेम्बर्सहरूको सहयोग सपोर्टले काम गर्न सजिलो एउटा वातावरण सिर्जना गरेर जसोतसो हामी नेपाली क्रिकेटलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने इन्स्टिट्युसनली पोलिसीदेखि लिएर जति सक्दो म्याचेसहरू अर्गनाइज गर्ने, प्रतियोगिताहरूलाई अझ बढी प्राथमिकताहरू दिने खालको कुराहरू, कन्ट्र्याक्ट सिस्टमहरू अझ बढी डेभलप गर्ने, ए टिमहरू डेभलप गर्ने भन्दा क्रिकेटलाई अलिकति व्यवस्थित गरौँ भनेर हामी लागिराख्दाखेरि अब यही म आफै क्रिकेट सङ्घको एउटा पदमा हुँदाखेरि र क्रिकेट सङ्घमा पहिला पनि यही पदमा र यो पदमा बाहेक अरू पनि मान्छेहरू पनि छन् जसलाई नेपाल क्रिकेट सङ्घ अगाडि बढेको हेर्न मन छैन। यो एकदम यथार्थ हो। किन भन्दाखेरि नेपाल क्रिकेटले विगतको 7-8 महिनामा आर्थिक हिसाबले पनि हामीले जति प्रायोजनहरू जोडेका छौँ, पहिला पनि क्रिकेट प्रतियोगिताहरू आयोजना हुन्थे, तर त्यो क्रिकेट प्रतियोगिता आयोजना भएपछि नेपाल क्रिकेट सङ्घले कुनै पनि खालको आर्थिक लाभ हुन्थेन। अहिले नेपाल क्रिकेट सङ्घ आर्थिक हिसाबले पनि स्पोन्सरसिपबाट रेभेन्यू जेनेरेट गर्न सफल भएको छ। त्यो सँगसँगै सबै कर्पोरेट्सहरूको डिरेक्ट लिङ्क नेपाल क्रिकेट सङ्घसँग छ। सरकारदेखि लिएर एउटा जेनरल मासमा पनि नेपाल क्रिकेट सङ्घले चाहिँ राम्रो गर्दैछ भन्ने खालको एउटा मानसिकता डेभलप हुँदाखेरि चाहिँ अब यो क्रिकेटमा प्रगति देख्न नसक्ने, आफ्नो पद्धति हिसाबले आफ्नो पद गुमाएको मान्छेहरू, नेपाल क्रिकेट सङ्घको चुनावको अहिलेसम्म पनि उहाँहरूको त्यो मानसिकता नहटेको र अहिलेदेखि नै कामभन्दा नेपाल क्रिकेट सङ्घको 4 वर्षपछिको चुनावमा म कुन पदमा आउन सक्छु भन्ने खालको मानसिकताका साथ दुई चारजना मान्छे क्रिकेटबाट लाभ उठाएको केही व्यक्तिहरूको सबैको अहिले नेपाल क्रिकेट सङ्घले व्यवस्थित भएर अगाडि बढ्दाखेरि उनीहरूको आउने जाने खाने सबै ढोकाहरू बन्द भएको खण्डमा चाहिँ अनि एउटा सन्दीप लामिछानेको इस्युलाई लिएर दुई चारजना भनौँ न चाहिने नचाहिने अब मिडिया प्लस पत्रकारहरूलाई समातेर अफवाह फैलाउने, भ्रम फैलाउने।
हजुर खड्काज्यू, यो विषयमा म पछाडि आउन चाहेँ। मैले सन्दीप लामिछानेकै भिसामा केन्द्रित रहेर तपाईँसँग केही कुराकानी गर्न चाहेँ कि तपाईँहरूले अमेरिका पठाउने बेलामा नै अमेरिकाका लागि चाहिँ नेपाली टोलीमा चाहिँ सन्दीप लामिछानेलाई राख्नु नै भएको थिएन, त्यसकारण अमेरिकाले भिसा दिएन भन्ने प्रश्नमा चाहिँ के भन्नुहुन्छ?
हजुर, यस्तो हो, यो धेरैले भ्रम कस्तो छ भने नेपाल क्रिकेट सङ्घलाई आइसिसीले पत्रचार गरेर अफिसियली स्क्वाड मेम्बर्स भनेको जतिजना पनि राख्न सक्ने हुन्छ, त्यसमा 25 जनाको स्क्वाड भनेको चाहिँ आइसिसीले खर्च बेहोर्ने, 25 बाहेक जति पनि मान्छेहरू, प्लेयर्सहरू, अफिसियल्सहरू जान्छ त्यसको खर्च चाहिँ क्रिकेट सङ्घले नै बेहोर्नु पर्ने। यो एउटा कुरालाई चाहिँ धेरै जस्तो मान्छे नबुझिकन 25 जनाको चाहिँ अफिसियल स्क्वाड हो, त्योभन्दा बाहिरको मान्छे जो गए पनि उनीहरूको भनौँ न भिजा लाग्दैन भन्ने एउटा अर्कै खालको पर्सेप्सन उहाँले क्रिएट गर्नुभएको हो। नेपाल क्रिकेट सङ्घले जब नेपाल क्रिकेट टिमको अनाउन्समेन्ट गर्यो त्यति बेला सन्दीप जीको केस अनगोइङ केस थियो। त्यति बेला पाटन हाइकोर्टमा भएको केसमा हामीले उहाँलाई 15 म्यान स्क्वाडमा सुरुमा जब यो मे 5 मा टिम निस्केको थियो वर्ल्ड कप वेस्ट इन्डिज सिरिजको 30 अप्रिलसम्म हामीले स्क्वाड अनाउन्स गर्नुपर्ने हुँदा 15 जनामा एउटा स्क्वाड अनाउन्स गरेर प्लस रिजर्भमा उहाँलाई हामीले राखेकै थियौँ। किन भन्दा हामीलाई एउटा झिनो आशो के पनि थियो कि यदि नेक्स्ट वर्ल्ड कप आउन हामी एक महिना अगाडि जस्तो युएस जाँदै थियौँ, त्यो एक महिना अगाडिसम्म सायद उहाँको केसको सुनवाई भइहाल्यो भने उहाँलाई रिजर्भबाट पनि टिममा राख्न मिल्छ। यही बिचमा मे 25 तारिकभित्रसम्म टिमको रिजर्भ स्क्वाडबाट मेन स्क्वाडमा कुनै पनि खेलाडी फेरबदल गर्न मिल्न सक्ने एउटा प्रावधान छ र त्यही अनुसारले मे 15 तारिकमा, मे 5 तारिक नेपाल टिम युएस को लागि प्रस्थान भयो भनेपछि मे 15 तारिक सन्दीपजीको केसको हाइकोर्टले उहाँलाई भनौँ न उहाँ दोषी हुनुहुन्न भनिसकेपछि 16 तारिकबाट नै हामीले उहाँलाई अफिसियल स्क्वाड लिस्टमा राखेर प्लस मे 25 भन्दा अगाडिको डेडलाइन पुग्नुभन्दा अगाडि नै उहाँलाई आइसिसीसँग स्पेसल रिक्वेस्ट गरेर नेपाल क्रिकेट सङ्घले 14 प्लस एउटा 1 जुन एउटा 15 म्यान स्क्वाड हुन्छ त्यसमा चाहिँ उहाँलाई हामीले इन्क्लुड गराएको छौँ। सो मे 16 तारिकदेखि नै उहाँ अफिसियल स्क्वाडमा हुनुहुन्छ उहाँको केसको सुनवाई सकिसकेपछि। त्यसपछि त्यो मे 15 देखि 25 को बिचमा युएसको भिजा प्रकरण भयो, जसमा युएसको भिजाको लागि हामीले आइसिसीलाई पत्रचार गऱ्यौँ। नेपाल क्रिकेट सङ्घले आइसिसीकै अफिसियल्सहरूले पनि युएसको एम्बेसीमा पनि इमेलहरू गरेर Sandeep is part of the official squad, सन्दीपलाई भिजा दिन असिस्ट गरिदिनु, प्लस फर्स्ट टाइम रिजेक्ट भइसकेपछि सेकेन्ड टाइमको लागि त झन् हामीले डिप्लोमेटिक नोटसम्म नेपाल सरकारको परराष्ट्र मन्त्रालयको सहयोगबाट त्योसम्म पठाउँदाखेरि युएस एम्बेसीले चाहिँ आफ्नो नियम कानुनलाई माथि राखेर हामी अहिले उहाँलाई भिजा दिन सक्दैनौँ भनिसकेपछि भनौँ न उहाँले भिजा पाउनु भएन। सो उहाँको स्क्वाडको इन्क्लुजनको कुरामा चाहिँ धेरै जस्तो मान्छेहरूको भ्रम के छ भन्दा
तपाईँ यसो भन्दै हुनुहुन्छ तपाईँहरूले मे 16 तारिकदेखि नै सन्दीप लामिछानेलाई नेपालको अफिसियल स्क्वाडमा राखिसक्नु भएको थियो?
यस, मे 16 तारिकदेखि नै उहाँ अफिसियल स्क्वाडमा हुनुहुन्थ्यो, अहिले पनि अफिसियल स्क्वाडमा हुनुहुन्छ।
इनफ्याक्ट अनि त्यो अफिसियल स्क्वाडमा किन भन्दा मैले अघि भने जस्तै 25 तारिकसम्म चाहिँ त्यो 25 15बाट पनि यदि कुनै प्लेयर फेरबदल गर्नु परेमा चाहिँ आइसिसीले त्यो नियमअनुसार गरे अनुसार हामीले लगभग कति उहाँको त्यो युएस भिजा प्रकरणमा मेबी पछि सेकेन्ड टाइमको डेट उहाँले 27-28 तारिकतिर पछि पाउनु भएको थियो। सो फर्स्ट टाइम भइसकेपछि पनि उहाँलाई हामीले आइसिसीलाई रिक्वेस्ट गरेर र आइसिसीले पनि यो स्पेसल केस हो भनेर चाहिँ उहाँलाई चाहिँ हामीले 15th man 14+ squad announce गरेर जुन जुन भिजा लाग्छ उहाँलाई 15 म्यान इन्क्लुड गराएर चाहिँ स्क्वाडमा सबमिसन गराएर क्रिकेट खेलाउन मिल्ने खालको एउटा हामीले त्यो पहिले एउटा फ्रेमवर्क गरिसकेका थियौँ। र अर्को कुरा हामीले ध्यान दिनुपर्ने कुरा यसमा यो पनि के हो भन्दाखेरि सन्दीपजी त्यो 15 म्यान स्क्वाडमा छिर्दाखेरि अर्को एकजना प्लेयरले पनि त्यो ठाउँ आफ्नो गुमाउनु पर्ने थियो। अलिकति सेन्सिटिभ हामी केमा हुनुपर्ने थियो भने त्यो एउटा प्लेयर जसले पनि धेरै मेहनत गरेर त्यो 15 जनाको स्क्वाडमा आफ्नो नाम उहाँले क्रिकेट सेलेक्सन प्रोसेसको थ्रु उहाँ सेलेक्ट हुनुभएको थियो। सो सन्दीपजीको केस कोर्टमा थियो, त्यो कोर्ट केसले गर्दा सायद उहाँ 15मा पर्नुहुन्छ हुँदैन भन्ने हुँदा हुँदै त्यो 15 म्यान जो हुनुहुन्थ्यो उहाँको लागि पनि हामीले नेपाल टिमको कोचिङ युनिट, म्यानेजमेन्ट युनिटसँग कोअर्डिनेसन गरेर अब भोलि गएर यदि सन्दीपले पहिले नै हामीले यदि आउँदै नआउने अवस्थामा पनि टिममा इन्क्लुड गरेर राख्नुभन्दा पनि अहिले हाम्रो इनिसियल अनाउन्स भएको 15 म्यान स्क्वाड छँदैछ, त्यो 15 म्यान स्क्वाड बाहेकको यदि भोलि गएर सन्दीपजीको भिजा लाग्न साथ उहाँलाई चाहिँ त्यो 15 म्यानको रिप्लेसमेन्ट गर्नुपर्छ भने त्यो प्लेयरको ओभरअल मेन्टल ग्रोथ, प्लेयरको एउटा आफ्नो भनौँ न परिवारदेखि लिएर साथीभाइदेखि सबैको एक्सपेक्टेसन्स पनि हुने र एउटा ट्रेन्ड पनि हामीले सेट गर्नुपर्ने थियो। किन भन्दा सन्दीप एउटा इम्पोर्टेन्ट प्लेयर हो, उहाँको कोर्ट क्लियरेन्स, भिजा क्लियरेन्स हुनसाथ उहाँ अटोमेटिक नेपाल टिममा सेलेक्ट हुने पोजिसनमा अहिले हुनुहुन्छ। त्यसले गर्दा त्यो अर्को प्लेयरको पनि सेन्सिटिभ कुराले गर्दा हामीले यो सबै।
त्यसैका लागि हो तपाईँले भने जस्तै गरी युवा बलर प्रतीश जीसीलाई तपाईँहरूले ट्राभलिङ रिजर्भमा राख्नु भएको थियो।
हजुर, प्रतीश जीसी नेपालको अफिसियल स्क्वाड जब वर्ल्ड कप हामीले फेयरवेल कार्यक्रम आयोजना गरेका थियौँ या जब नेपालको अफिसियल स्क्वाड अनाउन्स गर्नु परेको थियो त्यति बेला उहाँ 15 म्यानमा हुनुहुन्थ्यो। किन भन्दाखेरि त्यति बेला सन्दीपजीको केसको सुनवाई भइसकेको थिएन, तर सन्दीपजी रिजर्भमा हुनुहुन्थ्यो। रिजर्भमा भए सँगसँगै जब नेपाल टिम 5 तारिक युएसको लागि प्रस्थान भयो, त्यो 5 तारिकदेखि र लगभग नेपाल टिम अनाउन्स भएको मेको 1-2 तारिकदेखि नै मे 25सम्मको त्यो 25 दिनभित्र पनि सन्दीपजीले चाहिँ हामी रिजर्भमा राखेर यदि उहाँको केस त्यो बिचमा सुनवाई उहाँले क्लियरेन्स पाउनुहुन्छ भने उहाँले इन्क्लुड गर्नुपर्छ भनेर नै हामीले सबै नियम कानुन आइसिसीसँग कोअर्डिनेसन गरेर नै उहाँलाई इन्क्लुड गराएका हौँ।
सन्दीप लामिछाने वेस्ट इन्डिज गइसकेपछि तपाईँहरूले जुन खालको पहल गरेर उहाँ चाहिँ अब विश्वकप खेल्दै हुनुहुन्छ, त्यसपछि पनि एउटा प्रश्न चाहिँ के उठेको छ भने कि क्यानले चाहिँ प्रतीश जीसीलाई न्याय गर्न सकेन, के भन्नुहुन्छ यो बारेमा?
होइन, यस्तो हो, अब अभियसली प्रतीश जीसीको पर्सपेक्टिभबाट हेर्दाखेरि उहाँलाई अब अन्याय भएको जस्तो देखिन्छ, तर एउटा कुरा हामीले ध्यान दिनुपर्ने एउटा के पनि हो भने यदि सन्दीपजीको केस अनगोइङ नभइदिए भए सायद एकजनाको ठाउँ त सन्दीपजीले अहिलेको उहाँको फर्म, उहाँले नेपाली क्रिकेटलाई गरेको विगतको 2-3 वर्ष 4-5 वर्षदेखिको कन्ट्रिब्युसन, यो वर्ल्ड कप क्वालिफायरदेखि नेपाल जसरी क्वालिफाई भयो त्यो क्वालिफाई हुँदा पनि सन्दीपजीको महत्त्वपूर्ण भूमिका थियो। त्यो सबै कुरा हेर्दा बुझ्दाखेरि उहाँलाई कोचिङ युनिटले हामीले एउटा फुल फ्रिडम चाहिँ सेलेक्सन युनिट, सेलेक्टर्सहरू र कोचेसहरू, क्याप्टनहरूलाई चाहिँ भनेको थियौँ कि यदि भोलि सन्दीपजीको केस सल्भ हुन्छ र उहाँ आउनुहुन्छ भने अर्को एकजना प्लेयरलाई चाहिँ यहाँले पहिलेदेखि नै प्रिपेयर गर्नु होला भनेर। सो प्लेयरले हामीले मेन्टली प्रिपेयर गरेका थियौँ। अभियसली टिममा खेलिसकेपछि, टिममा छानिसकेपछि टिमबाट हट्दाखेरि दुःखी हुनु स्वाभाविक पनि हो। तर अहिले सन्दीपजीको टिमलाई जुन महत्त्व छ एज अ बलर उहाँले जुन कन्ट्रिब्युट गर्न सक्नुहुन्छ त्यो कन्ट्रिब्युसन प्लस यो टिमले कन्ट्रिब्युसन मात्र नभइकन नेपाल वर्ल्ड कप खेल्दैछ, I'm sure world cup खेल्ने हरेक प्लेयरको सपना पनि हुन्छ। त्यो सपनामा अब प्रतीश जीसी लाई अनफर्चुनेटली हामीले उहाँलाई 15 म्यान स्क्वाडबाट हटाउनु परेको छ। तर त्यो पनि उहाँलाई आजको भोलि हटाएर होइन कि उहाँलाई मेन्टली एउटा प्रपर काउन्सिलिङ गरेर नै हाम्रो कोचिङ युनिटले पहिलेदेखि नै हामीले उहाँलाई प्रिपेयर गरेकै थियौँ।
हजुर खड्काज्यू, अब यिनै प्रसङ्गको सेरोफेरोमा तपाईँले हिजो सामाजिक सञ्जालमा लेख्नु भएको केही विषयहरू निकै चर्चामा छ। तपाईँले भन्नुभएको छ क्यानलाई बदनाम गर्ने प्रयास भइरहेको छ, खासमा के भन्न खोज्नु भयो?
एकदमै मैले अघि पनि जुन म कुरा गर्दा हजुरले सुरुको कुरा भन्नुभएको थियो, यो किन भन्दाखेरि मैले भने नेपाल क्रिकेट संघ अगाडि बढेको हेर्न नखोज्ने, अहिलेदेखि नेपाल क्रिकेट सङ्घको चुनावको भनौँ न प्लानिङ, प्रिपरेसन, यो हाम्रो देशमा प्लस म आफै पनि यो क्रिकेटको व्यवस्थामा आइसकेपछि कस्तो रहेछ भने अब खुट्टा तान्ने प्रवृत्ति छँदैछ, तर कसरी होस् नेपाल क्रिकेटलाई डिफेन्ड गर्नको लागि चाहिँ पारस खड्कालाई डिफेन्ड गरेर चाहिँ नेपाल क्रिकेटको प्रगति रोक्न सकिन्छ भन्ने मानसिकता साथ मान्छेहरू अगाडि बढिराख्नु भएको छ। त्यसमा क्रिकेट सङ्घकै केही मान्छेहरू पनि आबद्ध छन्। यहाँहरूले आफैले पनि या कुनै पनि एउटा जेनरल क्रिकेट फ्यानले अहिले यो विगतको 2 हप्ताभित्र नेपाल क्रिकेट सङ्घप्रति गरेका अन्तर्वार्ताहरू यदि हेर्नुभयो भने विभिन्न मिडियाहरूमा त्यहाँ प्रष्ट हुन्छ कि त्यो एकदम केन्द्रित भएर होइन कुनै व्यक्तिलाई असफल बनाउने या केन्द्रलाई या संस्थालाई नराम्रो बनाउने खालको एउटा मानसिकताका साथ एउटा भनौँ न एउटा ग्रुपै जस्तो लागेको छ। त्यो माथि अब केही भनौँ न चिनेकै अब पत्रकारदेखि लिएर कतिजना मान्छेहरूले पनि आरोपहरू लाउनु भएको छ व्यक्तिगत संस्थागत। अब त्यो व्यक्तिगत संस्थागत आरोपहरूको भनौँ न जवाब हामी मुखले भन्दा पनि कानुनी हिसाबले नै गर्नुपर्ने हुन्छ। किन
तपाईँले त्यति मात्र भन्नुभएको छैन, नेपाली क्रिकेटमा मचाउन खोजिएको अराजकताको उचित छानबिन गरिन्छ भनेर। यसले त क्यानभित्र विवादको अर्को श्रृङ्खला सुरु हुने देखाउँछ नि।
क्यानभित्र विवाद किन पनि अब छैन म किन भन्छु भन्दा 17 जना 18 जनाको बोर्ड मेम्बर्समा 3-4 जना 4 जना बाहेक मेजोरिटीहरूको एउटा भिजन क्लियरै छ। एउटा सङ्गठनमा भइसकेपछि मैले अघि पनि भने नेपाल क्रिकेट सङ्घमा नेपाल क्रिकेटको अध्यक्ष, सचिव, कोषाध्यक्ष भन्ने धेरै मानसिकता भएका मान्छेहरू थिए, जुन मानसिकता चुनावी प्रक्रियाबाट त्यो पुरा हुन सकेन। तर त्यो पुरा हुन नसकेपछि पनि अझै पनि यो पोजिसनमा भएको मान्छेहरूलाई कसरी असफल बनाउने, जस्तो फर इक्जाम्पल नेपाल क्रिकेट सङ्घको अध्यक्षलाई नै लिएर एउटा डक्टरको कोटामा उहाँ जानुभयो भन्ने खालको भ्रमिक न्युजहरू फैलाउने। नेपाल क्रिकेट सङ्घले पहिला नै के डिसाइड गरिसकेका थियो भन्दाखेरि हामी यहाँदेखि 25 जनाको एउटा अफिसियल स्क्वाडमा हामीले नेपाल क्रिकेट सङ्घको अध्यक्षज्यूको नै नाम राखेका थियौँ। तर किन राखेका थियौँ भन्दाखेरि त्यो उहाँ एज अ अध्यक्ष गएर टिमलाई हेर्नुहुन्छ, प्लस आर्थिक हिसाबले पनि हामीलाई 25 जनाभन्दा बढी मान्छे नलगिकन, किनकि युएसमा धेरै मान्छे लाँदै खर्च धेरै हुनु भएको भएर उहाँलाई आइसिसीकै अन्डरमा हामीले लाने भन्ने खालको एउटा प्लानिङ भिजन गरेका थियौँ। तर त्यहाँ पुगिसकेपछि त्यो 25 जनाको अफिसियल स्क्वाडमा हामीले डक्टर इन्क्लुड गर्नुपर्छ भनेर युएसमा हामीले 1-1.5 महिना अगाडिदेखि नै उहीँबाट नै लोकल डक्टर राख्नुपर्छ भन्ने एउटा प्रोभिजन पहिल्यै राखिसकेका थियौँ र आइसिसीको म्यान्डेट अनुसार पनि इन्टरनेसनल स्पेसली वर्ल्ड कप जस्तो इभेन्टमा वर्ल्ड कप राख्नै पर्ने थियो। तर वर्ल्ड कपमा डक्टरको कोटामा अध्यक्षज्यूलाई राखियो, यो मान्छे गएन त्यो मान्छे गएन भनेर यो अफवाहहरू फैलाएको थियो। किन
त्यति मात्र हो र काठमाडौँको एउटा अमुक नगरपालिकाका मेयर पनि जानुभयो भन्ने प्रश्न उठिएको छ।
हजुर, मेयर साहबहरू आफ्नो खर्चमा आफ्नो, जस्तो मोहन बस्नेतजीको कुरा आएको, मोहन बस्नेतजी युएस कति कैयौँ पटक आफ्नै खर्चमा उहाँ गइसक्नु भएको छ। नेपाल क्रिकेट सङ्घले उहाँहरूलाई भनौँ न अब रेकमेन्डेसन लेटर दियो, नेपाल क्रिकेट सङ्घले रेकमेन्डेसन लेटर को कोलाई दियो के दियो भन्ने कुराको धेरै आलोचना गरे। यो कस्तो भयो भन्दाखेरि हामीलाई नेपाल अन्तर्गतको जति पनि निकायहरू हुनुहुन्छ, जसले पनि यदि हामीलाई रेकमेन्डेसन लेटर युएसको लागि माग्नुहुन्छ गर्नुहुन्छ भने हामीले उहाँहरूलाई सहयोग गर्न प्रयास गरिदिने हो। र त्यो सबै प्रयासमा पनि कति रेकमेन्डेसन लेटर त म आफैलाई पनि थाहा नभइकन गएका छन्, जसको हामी कानुनी हिसाबले पनि एक तरिकाले यसको बाटो खोजेछौँ कि यो सोल्युसन्स के हो कस्तो हुन्छ भनेर। जति पनि अफिसियलहरू गएको छन्, नेपाल क्रिकेट सङ्घको कोषाध्यक्ष पदमबहादुर खड्का आफै कोषाध्यक्ष भएर आफ्नै खर्चमा भनौँ न उहाँ 25 जना बाहेकको आफै टिकट काटेर जानुभएको छ। त्यो सँगसँगै नेपाल क्रिकेट सङ्घको अध्यक्षले अर्को पनि के आरोप लगाइयो भने नेपाल क्रिकेट सङ्घको अध्यक्षले चाहिँ आफ्नो श्रीमती लिएर जानुभयो भनेर उहाँ पनि आफ्नै खर्चमा जानुभएको छ र त्यो पनि अफिसियल कोटा होइन कि आफ्नो खर्चमा आफ्नो फ्यामिली लिएर जाने हरेक टिम हरेक मेम्बरको एउटा हक र अधिकार छ। यहाँ खालि भ्रम फैलाउनले के गरियो भने त त्यही 25 जनाको स्क्वाड, 25 जनाको स्क्वाड, अफिसियल स्क्वाड भनेको 25 जनाभन्दा धेरै छ। इनफ्याक्ट हामीले वर्ल्ड कपको भिजा एप्लाई गर्दाखेरि पनि 15 जना 16 जना प्लेयर प्लस अर्को 4 जना एक्स्ट्रा, बाँकी अफिसियल स्क्वाड गर्दै 30-32 जनाको त अफिसियली हाम्रो वर्ल्ड कपको स्क्वाडै छ जसले युएस एम्बेसीले भिजा दिएको छ। त्यो बिचमा नेपाल क्रिकेट सङ्घकै लगभग सबैजनाको बोर्ड मेम्बर्सहरूको पनि इच्छा थियो कि वर्ल्ड कप हेर्न जानु र त्यो स्वाभाविक पनि हो। तर यो इच्छा सँगसँगै इच्छा भएर पनि किन अगाडि बढ्न गाह्रो थियो भन्दाखेरि युएसको भिजा नभए पनि युएस जान अलमोस्ट असम्भव थियो। यही असम्भव कुरालाई चाहिँ हामीले पत्रचार गरेर हजुरको के भन्छ परिषददेखि मन्त्रालयदेखि र सबैमा अब नेपाल क्रिकेट सङ्घको बोर्ड मेम्बर्सहरू पनि विश्वकप हेर्न जाने इच्छा छ भनेर पत्रचार गर्दाखेरि युवा तथा खेलकुद मन्त्रालय र परिषदले क्लियरली के भन्दा थियो भने नेपाल क्रिकेट सङ्घ आफ्नो खर्चमा होइन व्यक्तिगत खर्चमा उहाँहरू जानुहुन्छ भने उहाँ जान सक्नुहुन्छ भनिसके सबैलाई बोर्ड मेम्बर्सहरूलाई हामीले आफ्नो हिसाबले यहाँहरूले भिजा लगाउन सक्नुहुन्छ भने र युएस एम्बेसीले पनि क्लियरली अफिसियल यो ओभरअल स्क्वाड बाहेक हामी अरूलाई चाहिँ अहिले भिजाको डेट सार्न सक्दैनौँ भनिसकेपछि धेरै जस्तो बोर्ड मेम्बर्सहरू चाहिँ भिजाको डेटको लागि पनि आफ्नै हिसाबले पहल गर्दा पनि कतिजनाको त डेट पनि आउन सकेन। सो त्यो डेट आउन नसकेको पनि सायद एउटा रिस हुनसक्छ आफू वर्ल्ड कप जान नपाएको।
हजुर
प्लस अफिसियल स्क्वाडमा के भन्छ एउटा लिमिटेड मान्छेहरूलाई राखेर हामीले सकेसम्म त नेपाल क्रिकेट संघले आर्थिक भार नपरोस् भनेर हामीले लिमिटेड मान्छे पठाउँ। त्यो लिमिटेड मान्छेमा पनि चाहिने रिसोर्सेस सबै एभाइलेबल गराएर हामी टिमलाई बलियो बनाउनुपर्छ भन्ने सोचका साथ अगाडि बढाएको थियौँ। तर एउटा एक भिजा डेट नपाउनु, अर्को नेपाल क्रिकेटको यो पोलिटिकल जुन एजेन्डा भएका मान्छेहरू अहिलेदेखि नै 2084को नेपाल क्रिकेट सङ्घको अध्यक्ष को बन्ने, कोषाध्यक्ष को बन्ने, सचिव को बन्ने खालको मानसिकता, जिल्ला र प्रदेशको सम्पूर्ण साथीहरूलाई फोन गर्दै होइन, अब कामभन्दा दिनभर बसेर फेसबुकमा कसले कसलाई के भन्ने भनौँ न, फोन गरेर भ्रमहरू फैलाउने नेपाल क्रिकेट सङ्घमा मनपरी भइरहेछ। नेपाल क्रिकेट सङ्घमा म सचिव भइदेखिको लगभग हरेक डिसिजन नेपाल क्रिकेट सङ्घको अध्यक्ष, कोषाध्यक्ष लगायत मेम्बर्सहरूसँग कोअर्डिनेट गरेर जति सक्दो संस्थाको लागि राम्रो हुनुपर्छ भनेर हामीले डिसिजन्सहरू पहलहरू गरेका थियौँ। तर यो भ्रम किन फैलाएको छ भन्दाखेरि यसमा चाहे सन्दीपको केस होस्, चाहे युएस भिजाको केस होस्, एकदम जेन्युन प्रोसेसले नबुझिकन आफ्नै अनुकूलता आफ्नै व्याख्या गरेर चाहिँ मान्छेहरूले आफ्नो एउटा व्यक्तिगत प्रचार गर्नको लागि चाहिँ नेपाल क्रिकेट संघलाई, नेपाल क्रिकेट संघको अध्यक्ष, सचिव लगायत नेपाल क्रिकेटलाई नै बदनाम गर्न लागेको प्रष्ट रूपमा देखिन्छ।
खड्काज्यू, यो अहिलेको किचलो हेर्दा बेकारमा क्यानमा आइएछ भन्ने लाग्न त थालेको छैन नि तपाईँलाई 9 महिनाभित्र?
हेर्नुहोस्, अब जीवनभर एउटा खेलाडीको रूपमा सङ्घर्ष गरियो। खेल खेल्दाखेरि पनि मलाई एउटा खुसी के थियो भन्दाखेरि त्यो राम्रो टिम स्पिरिट, त्यो टिम म्यानेजमेन्ट जसले जहिले पनि टिमलाई ब्याक गराएको थियो र त्यो प्लेयर्सहरू बिच कोचिङ युनिटको एउटा कोअर्डिनेटेड स्पिरिटेड एफर्टले नेपाल क्रिकेट यहाँसम्म आइपुगेको हो। पारस खड्काले गर्दा मात्रै नेपाल क्रिकेट यहाँ आइपुगेको होइन। अब यो नेपाल क्रिकेट सङ्घमा आउने डिसिजन म आफैले किन गरेको हो भन्दाखेरि त्यो खेलिराख्दाखेरि एउटा यस्तो पोइन्ट पुग्यो कि मलाई लाग्यो कि अब खेलेर ओडिआई स्ट्याटसको 36वटा मध्ये मैले 4वटा ओडिआई मात्र खेलेको थिएँ। त्यो 32वटा ओडिआई चाहिँ बाँकी थियो। त्यो बाँकी हुँदा मैले चाहिँ के डिसाइड गरेको थिएँ भने यदि अब क्रिकेटले अझ व्यवस्थित गर्ने हो भने ओडिआई स्ट्याटस धेरै सङ्घर्षले दुईचोटि हामीले जोगाउन सफल भएको छौँ। नेपाल क्रिकेटको इतिहासै हेऱ्यो भने समय समयमा जसो तसो गरेर हामी खुर्किलाहरू पार गर्दै आएको छौँ। त्यसले गर्दा यो सिस्टम बनाउनु पर्छ भनेर एक तरिकाले ल ठिक छ, अब क्रिकेट ओडिआई स्ट्याटसभन्दा माथि लान पनि सकिन्न। सो यो 32वटा ओडिआईको एक्सपिरियन्स यङ टिमले लियोस्। ओडिआई स्ट्याटस भए नभए पनि म चाहिँ नेपाल क्रिकेट सङ्घमा आएर चाहिँ नेपाल क्रिकेट सङ्घलाई अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने सोच विचारका साथ अगाडि बढाएँ। त्यसमा भनौँ न अब एकदमै लकी के पनि ठान्नुपर्छ भने नेपालले फेरि पनि ओडिआई स्ट्याटस जगायो। त्यो जगाए सँगसँगै अपर्च्युनिटिजहरू ग्रो भएको छन्। अझ अर्को कुरा मलाई लाग्छ कि सायद ओडिआई स्ट्याटस नभइदिए म त नेपाल क्रिकेटसँग हुन्छ, तर धेरै जस्तो यो क्रिकेटबाट लाभ उठाएका मान्छेहरू अहिले क्रिकेटमा राजनीति गर्नेहरू धेरैजना आफै काखा पाखा लाग्ने नि भन्ने कुरा हो। अब अहिले यसो बुझ्दाखेरि नेपाल क्रिकेट झन् ठुलो हुने अवस्थामा छ। आर्थिक हिसाबले, अहिले रेभेन्यूको हिसाबले, सिस्टमेटिक हिसाबले हामी बिस्तारै एउटा भनौँ पहल लिँदैछौँ नेपाल क्रिकेट राम्रो हुने। सो राम्रो हुने खोजिराख्दाखेरि क्रिकेट अझ ठुलो हुने भन्दाखेरि अब यो क्रिकेट क्षेत्रमा राजनीतिकरण त झनै बढी बढ्ने भयो। त्यसले गर्दा यो व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न नसक्ने मान्छेहरूलाई चाहिँ अब कसरी हामीले संस्थागत रूपमा होइन उनीहरूलाई अब चाहिँ अब एउटा शब्द भन्दाखेरि अब उहाँहरूलाई चाहिँ एक तरिकाले ठेगान लाउनु पनि बेला भइसकेको छ। त्यसमा नेपाल क्रिकेट सङ्घको अध्यक्ष, नेपाल क्रिकेट सङ्घले चाहिँ सिस्टम पोलिसीबाट नै उहाँहरूलाई भनौँ न अब बाँध्नुपर्ने बेला आइसकेको छ।
हजुर खड्काज्यू, अब मैले तपाईँसँग क्यानको सचिवको रूपमा भन्दा पनि नेपाली क्रिकेटमा 2 दशक खेलाडीका रूपमा तपाईँले नेपाली क्रिकेटलाई योगदान गर्नुभएको र पूर्व कप्तानको रूपमा प्रश्न गर्न चाहेँ कि अहिलेको विश्वकपमा नेपालले पहिलो म्याच नेदरल्यान्डसँग पराजित भएको छ, अबका खेलहरूमा चाहिँ नेपाली टोलीबाट कस्तो प्रदर्शनको अपेक्षा गर्नुभएको छ?
र यो फर्स्ट अफ अल नेपालको फर्स्ट म्याच एकदम टफ कन्डिसन्समा हामीले ब्याटिङ गर्नु परेको थियो र त्यसमा पनि स्कोर धेरै ठुलो बनेन। तर अहिले वर्ल्ड कपै हामीले हेऱ्यौँ भने धेरै जस्तो लो स्कोरिङ म्याचेसहरू नै भएका छन्। अब एउटा म्याचबाटै अल अफ अ सडन हामी यस्तो भनौँ न स्पेसली यो इन्डिया, पाकिस्तान, इभन नेपाल पनि कस्तो भइसक्यो भने कुनै पनि म्याच हार्न नहुने, सामाजिक सञ्जाल खोल्यो भने म्याचै पछि प्लेयरहरू चेन्ज हुनुपर्ने, अब त्यो एकदमै प्रेसर अहिले प्लेयर्सहरूलाई मलाई लाग्छ सोसियल मिडिया हेर्ने हो भने त धेरै नै प्रेसर छ। त्यसले गर्दा एउटै म्याच हारेर सबै कुरा बिग्रिसकेको छैन। अभियसली हाम्रो एक्सपेक्टेसन छ टिमले राम्रो गर्छ भनेर, बट अगेन रियालिटी के हो भन्दाखेरि 10 वर्षपछि वर्ल्ड कप क्वालिफाई भएको छौँ।
त्यो क्वालिफिकेसनको आधारहरू के कस्ता थिए, अहिले लास्ट 7-8 महिनामा नेपाल टिमले प्रिपेरेसन कस्तो गरेको छ, त्यो प्रिपेरेसन सँगसँगै जुन वर्ल्ड कप जस्तो एउटा हाइएस्ट स्टेज अफ क्रिकेट छ, त्यो स्टेजमा हाम्रो ग्रुप त अझ सबभन्दा डिफिकल्ट ग्रुप पनि छ। किन भन्दा नेदरल्यान्ड्स जुन वर्ल्ड कपको रेकर्ड हेऱ्यो भने एक्सेप्सनल पर्फर्म गर्ने एसोसिएट राष्ट्रहरूमध्ये हो। त्यसमाथि श्रीलङ्का, बङ्गलादेश, साउथ अफ्रिकासँग त म्याचै बाँकी छ। त्यसले गर्दा अहिले नै हामीले के अनुमान लगाइसक्यो भने अब नेपाल फर्स्ट म्याच हार्यो, अब जित्दैन भनेर, त्यस्तो कहिले पनि हुँदैन। नेपालले पहिला पनि अन्डर 19 लेभलमा साउथ अफ्रिकालाई पनि हराएको छ। म आफै पनि स्वयं दुईचोटि साउथ अफ्रिकालाई हराउँदाखेरि अन्डर 19 लेभलमा पार्टिसिपेट भएको थिएँ। हो, अन पेपर हामी कमजोर छौँ, preparation wise yes, skill wise हामी त्यति परिपक्व नहोला, तर जब म्याच स्टार्ट हुन्छ, म्याच स्टार्ट हुँदाखेरि सबैजना जिरोबाट स्टार्ट हुनुपर्ने भएको भएर तिनवटा म्याच बाँकी छ। यो तिनवटा म्याचमा नेपाल क्रिकेटले आफ्नो तर्फबाट मलाई लाग्छ प्लेयर्सहरूले जे जस्तो गरेर बेस्ट पर्फर्मेन्स गर्न कोसिसै गर्नेछन्। तर अगेन एक्सपेक्टेसन कस्तो हुन्छ भने सबै म्याच जितिन्न। वर्ल्ड कप खेलिरहेको छौँ अहिले, यो हाम्रो वर्ल्ड कपलाई सेलिब्रेट गर्नुपर्ने मौका हो। रिजल्ट राम्रो भएमा अभियसली रिजल्टले मात्र नेपाल क्रिकेट अगाडि बढ्यो र नेपाल क्रिकेट अगाडि बढेन भन्ने मानसिकताबाट अलिकति माथि उठ्नुपर्ने किन जरुरी छ भन्दाखेरि नेपाल क्रिकेटको अहिलेको अवस्था हेर्ने हो भने ग्रासरुट क्रिकेट, जिल्ला प्रदेशको ओभरअल स्ट्रक्चर हेर्ने हो भने पनि हामीले खासै धेरै चेन्ज गर्न सकेका छैनौँ। यो 7-8 महिना हामी आफै पनि धेरै जस्तो नेपाल क्रिकेटको भनौँ न वर्ल्ड कप केन्द्रितै भयो, तर बिस्तारै हामी अब जिल्ला प्रदेश हुँदै नेपाल क्रिकेट सङ्घको यो 4 वर्षको कार्यकालमा डेफिनेटली चेन्जेसहरू हामी ग्रासरुट सिस्टमबाट ल्याउने नै छौँ। त्यसले गर्दा अहिलेको लागि यो सिस्टमै नबनेको संस्थामा नेपाली क्रिकेट वर्ल्ड कप खेल्दैछ। त्यसले गर्दा अहिलेको लागि एक्सपेक्टेसन, फ्यान फलोइङ एकदमै बढेको छ, नेपाली क्रिकेट हेर्ने जनमास बढेको छ, क्रिकेट बुझ्ने पनि अब बिस्तारै त्यो मानसिकता नै बढाउनु पर्ने, किन त अब हरेक म्याच जित्नुपर्छ भने त्यो ह्युमनली इम्पोसिबल छ।
हजुर, खड्काज्यू, अब आगामी दिनमा पनि हामी नेपाली क्रिकेटको विषयमा बहस गर्ने नै छौँ, यस्तै खालका अन्तर्क्रिया र संवादहरू गर्ने नै छौँ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you so much.
उहाँ हुनुहुन्थ्यो नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्का। उहाँसँग आज हामीले क्रिकेटर सन्दीप लामिछानेको विश्वकपमा सहभागिता अनि नेपाली क्रिकेटसँग जोडेर अहिले उठिरहेका केही सवालहरूमा कुराकानी गर्यौं। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।